कार्यक्रम म यस्तो गीत गाउँछुको आज हामी ग्रान्ड ओपनिङमा छौँ। म्युजिकल राउन्डको ग्रान्ड ओपनिङमा आफ्नो अडिसन दिनको लागि चाहिँ हाम्रो सहभागीहरू आइसक्नु भएको छ। बहिनीको शुभ नाम?
प्रियङ्का सिलवाल।
कहाँदेखि आउनुभयो?
हेटौडा 4 ओम्याक्स हलनिर।
कुन स्कुल पढ्दै हुनुहुन्छ?
म तुलसी
के लाग्छ, मनपर्छ गीत सङ्गीत?
एकदम।
लुकेको क्षमता त्यो स्कुलमा त कतिजना अब गाउन चाहिँ सक्ने तर देखाउन सक्ने थिएन नि त, उनीहरूले आफ्नो प्लेटफर्म देखाउन सक्ने थिएन। अनि उनीहरूले यो देखाउने चाहिँ ठाउँ पाए भन्ने मलाई लाग्यो ड्रिम म्युजिक स्कुल। अनि त्योबाट चाहिँ उनीहरूले अब बच्चाहरूले पनि अब सुरुमा चाहिँ अब सानो बिस्तारै गाए पनि पछि चाहिँ उनीहरूको एकदम यो यहाँ आइसकेपछि उनीहरूले एकदम धेरै सिक्ने अनि घरमा पनि धेरै प्र्याक्टिस गर्ने उनीहरूको एकदम त्यो बढेको मैले अनुभव गरेँ।
ल हुन्छ, best of luck.
Thank you.
अब हामी मञ्चमा भेट्छौँ है त।
माछीमा नजाउन दाजै काला पानीमा, माछीमा नजाउन दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछीमा नजाउन दाजै काला पानीमा, माछीमा नजाउन दाजै काला पानीमा। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले। मन परी होइन गान्ठे हाम्रो पानीमा, मन परी होइन गान्ठे हाम्रो पानीमा, हालै छ घाउ 18को नाला पानीमा, माछीमा नजाउन दाजै काला पानीमा, माछीमा नजाउन दाजै काला पानीमा।
कतिको तयारीमा हुनुहुन्छ?
तयारी त गरेको छ, हजुरहरूले सिकाएको घरमै आफै प्र्याक्टिस गरेको छ।
है, लर्निङ राउन्डमा हाम्रो यहाँ जति तयारी भयो त्यति नै मात्र तयारी हुनुहुन्छ कि घरमा पनि गएर तयारी गर्नुभएको छ?
घरमा पनि गएर तयारी गर्छु।
घरमा पनि तयारी गर्नुभएको छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार। म विष्णु प्रसाद शर्मा।
के छ हजुरको नाति?
नाति।
नातिलाई यहाँसम्म लिएर आउनुभयो, कस्तो लागिरहेछ नाति आज चाहिँ गीत गाउनको लागि चाहिँ अब मञ्चमा जाँदैछ केही समयपछि, कस्तो लागिरहेछ?
हेरौँ अब उसले केही के प्रगति त गरे होला जस्तो लागिरहेछ।
हजुर, आशा छ केही गर्छ भन्ने आशा छ?
त्यस्तो त छ।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। कालो कपाल घुङ्ग्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर। कति डुल्छ वरिपरि भुनभुनाउँदै मौरी सरी, कति हेर्छौ घरि घरि ज्यान शुक्ला लौरी सरी। कति डुल्छौ घरि घरि भुनभुनाउँदै मौरी सरी, कति हेर्छौ घरि घरि ज्यान शुक्ला लौरी सरी। लाग्छ र उखुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि।
नमस्ते।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम।
कार्यक्रम म यस्तो गीत गाउँछुको चाहिँ म्युजिकल राउन्डको आज ग्रान्ड ओपनिङमा आउँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो, एकदम राम्रो लागिरहेछ।
के छ आज हामी भोटिङ कार्ड, आफ्नो भोटिङ कार्ड चाहिँ सुरक्षित गर्न सक्छौँ जस्तो लाग्छ कि के छ?
मलाई त लाग्छ।
चरी मर्यो सिसैको गोलीले, चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो?
मकरानचुली।
कार्यक्रम म यस्तो गीत गाउँछुको चाहिँ आज म्युजिकल राउन्डको ग्रान्ड ओपनिङ छ, कतिको तयारी गरेर आउनु भएको छ?
धेरै नै।
अनि के छ, घरबाट सपोर्ट गर्नुहुन्छ बहिनीलाई?
राम्रै
राम्रो छ। मनपर्छ बहिनीको भोइस, गीत गाएको मनपर्छ? घरमा सुनाउँछ उसले मैले यसरी गाउँछु भनेर सुनाउँछ?
लाग्छ।
सुनाउँछ, राम्रो लाग्छ?
ढुङ्गा र डम्फु बजाउँदै, ढुङ्गा र डम्फु बजाउँदै च्याङबले मन चोरेछ। ढुङ्गा र डम्फु बजाउँदै च्याङबले मन चोरेछ। झुमरुम नाच नाच हुँदा सोटुक साइनो जोडेछ। झुमरुम नाच नाच हुँदा सोटुक साइनो जोडेछ। ढुङ्गा र डम्फु बजाउँदै। चौरीमा गई गोठालो गर्दै नजिक भएको, सैलुङको गुम्बा साँच्ची छ हामीले पिरती लाएको। हो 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 ला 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 ला। चौरीमा गई गोठालो गर्दै नजिक भएको, सैलुङको गुम्बा साँच्ची छ हामीले पिरती लाएको। बाटोमा कुरी बस्दैछु च्याङमा आउने दिनको, बाटोमा कुरी बस्दैछु च्याङमा आउने दिनको। ऐसेलु घरका ढाकी यो भेटघाट एकैछिनको, ढुङ्गा र डम्फु बजाउँदै।
कतिको तयारी गरेर आउनुभएको छ गीत?
तयारी त अब ठिकै छ, आफ्नो कोसिस छ।
है, कुन गीत गाउँदै हुनुहुन्छ आज?
म डाँडा पाखा छ हराले भन्ने।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो दर्जी भुम्जन।
कहाँदेखि आउनुभयो?
म थानाभरे।
हजुरको स्कुल कुन स्कुलबाट आउनुभयो?
Siddhartha secondary school.
ल, दुवैजनालाई बेस्ट अफ लक। अब हामी तपाईँहरूलाई मञ्चमा लिएर जाँदैछौँ है त।
Thank you.
रेडी हुनुहुन्छ?
Yes.
Ready?
Yeah.
Okay, let's go.
त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ कि छैन, सुनौला तिमीलाई के भन्नु त्यो नै थाहा छैन। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ कि छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन। राम्रो ठाउँमा उसले लाग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नस्रो लाग्छ कि लाग्दैन। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नस्रो लाग्छ कि लाग्दैन।
हे बाटोमा सधैँ धाउँछु नयाँ के भएको छैन, संसार कहाँ बिग्रिसक्यो रे कति कुरा थाहा छैन। हे बाटोमा सधैँ धाउँछु नयाँ के भएको छैन, गिटारिन बजाउँछु धेरै प्रगति भएको छैन। राम्रोसँग उसले राख्या होला मैले भन्दा, टाउको दुख्छ चस्मा लाउन नभुल है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नस्रो लाग्छ कि लाग्दैन। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नस्रो लाग्छ लाग्दैन। एक्लै हुँदा याद आउँछ झन् कसरी बिर्सौ हाम्रा ती मिठा क्षण। एक्लै हुँदा याद आउँछ झन् कसरी बिर्सौ अतीतका मिठा क्षण। राम्रो व्यवहार उसले गर्छ होला मैले भन्दा, केस खोल्न चढ्दा तिमीलाई सुहाउँछ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नस्रो लाग्छ कि लाग्दैन।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आए यो धरतीमा।
बहिनीको शुभ नाम?
रन्जिता सुनार,
कहाँदेखि आउनुभयो?
यहीँ हुप्रा चौरदेखिबाट।
कतिको तयारी गर्नुभएको छ
तयारी त आफूले सक्दो प्रयास धेरै गरेको छु।
है? कार्यक्रम म यस्तो गीत गाउँछुको चाहिँ आज म्युजिकल राउन्डको चाहिँ ग्रान्ड ओपनिङ हुँदैछ। तपाईँको कुन गीत गाउने तयारीमा हुनुहुन्छ?
कता हिँडेको
राम्रोसँग तयारी गर्नुभएको छ पुरै?
एकदम कम्प्लिट गरेको छु।
के छ बहिनीको गीत सङ्गीतप्रतिको चाहिँ सुरुवात बहिनीको कस्तो लाग्छ?
सानैदेखि गीत सङ्गीतमा रुचि थियो, त्यही भएर हामीले पनि साथ दिए, यतिसम्म आइपुगेको छ।
हजुर है, के गर्छ, मनपर्छ बहिनीले गीत गाएर सुनाउनुहुन्छ घरमै?
एकदम मनपर्छ, सुनाउँछ, मनपर्छ।
मनपर्छ?
कता हिँडेको कसलाई खोजेको, कता हिँडेको कसलाई खोजेको, भन न भन ए बिरानो परदेशी, भन न भन ए बिरानो परदेशी। गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला, गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला, कुन खोला तरी जाने हो, कुन डाँडा नागी जाने हो, कुन खोला तरी जाने हो, कुन डाँडा नागी जाने हो, यो बाटोले पुर्याउला के सपनाको तिम्रो घर, भन न भन ए बिरानो परदेशी, भन न भन ए बिरानो परदेशी। Thank you.
हजुर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिकै छ सर।
अनि के छ बाबुको गीत सङ्गीतप्रतिको मोह, यो कसरी सुरुवात भयो, कसरी चाहिँ यहाँसम्म आइपुग्नु भयो, थोरै जानकारी।
म त सानैदेखि गीत गाउँदै जान्थ्यो।
हजुर
अनि गीत गाउँदाखेरि मैले चाहिँ अलिकति सहयोग गर्नलाई इन्स्ट्रुमेन्टहरू जोड्दै थिएँ।
हजुर,
अनि त्यसमा माइकमा गाउँदा गाउँदै उसले अलिअलि गाउन थाल्यो। अनि त्यसपछि यतातिर अलि अगाडि बढ्यो।
अगाडि बढ्यो। अनि कहाँदेखि आउनुभयो?
सिमलटार।
हजुरको स्कुलको नाम?
श्री सिद्धार्थ माध्यमिक विद्यालय।
चेरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट्यो पराए भइगयो भइगयो, एउटै नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। सँगै सँगै हिँड्ने मान्छे भयो पर पर, सँगै सँगै हिँड्ने मान्छे भयो पर पर। मनमा चाहे उसकै रूप अल्झिरह्यो तर, सुख पनि मन रहेछ दुःख पनि मन, सुख पनि मन रहेछ दुःख पनि मन। नै दुखी भएपछि के गर्नु र धन, मनै दुखी भएपछि के गर्नु र धन। उता डाँडा काटेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
हाम्रो भाइको शुभ नाम के पर्यो होला?
अपूर्व आचार्य,
कहाँदेखि आउनुभयो?
हेटौँडा 5 पिप्ले,
कुन स्कुल पढ्नुहुन्छ?
नमोदय।
नवोदय शिशु सदन। कतिको तयारी गर्नुभएको छ आज?
पढ्थेँ,
ए अहिले
अहिले अहिले अहिले खै थाहा छैन।
थाहा छैन। अनि कस्तो फिल भइरहेछ हजुरलाई, कस्तो लागिरहेको छ?
राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ। कतिको तयारी गरेर आउनु भएको छ?
सेलेक्ट हुने जति तयारी
सेलेक्ट हुने चाहिँ तयारी गर्नुभएको छ। कस्तो लाग्यो तपाईँलाई यो कार्यक्रम म यस्तो गीत गाउँछु आफ्नो बाबुलाई यति लामो समयदेखिबाट ल्याइरहनु भएको छ, अभ्यास भइरहेको छ, यो एउटा मकवानपुरको पहिलो कार्यक्रम पनि छ होइन, सुरुवाती दिनहरूमा छौँ, हामी पनि सुरुवातमा छौँ, भाइ बहिनीहरू पनि सुरुवातमा छौँ। कस्तो केही कमी कमजोरी छ या कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लागेको छ। अब विद्यालय तहका विशेष गरी साना भाइ बहिनीहरू 14-15 वर्षभन्दा तल उमेरसम्मका भाइ बहिनीहरूभित्र रहेका विशेष गरी गीत सङ्गीतको प्रतिभालाई बाहिर ल्याउनको लागि जुन प्रयत्न गर्नुभएको छ त्यसप्रति म यो ड्रिम्स म्युजिक परिवारप्रति विशेष आभार पनि प्रकट गर्न चाहन्छु र यो कार्यक्रमको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसले सफलता पनि पाउँदै जाओस्।
हस्, धन्यवाद।
र अझ मेरो एउटा सुझाव चाहिँ के छ भने यो नगरको दायरालाई अझ गाउँ गाउँमा पनि पुगेर अडिसनहरू लिन सकियो भने आगामी दिनमा चाहिँ अझ त्यहाँभित्र पनि लुकेका प्रतिभाहरू हुन सक्छन्, त्यसले पनि अझ राम्रो गर्छ कि तिनीहरूले पनि प्लेटफर्म पाउँछ कि भन्ने लाग्छ।
हजुर हो, हजुर। अब हजुरलाई हामी मञ्चमा लिएर जाँदैछौँ, स्टेजमा जाँदैछौँ। के छ, रेडी हुनुहुन्छ? Are you ready for the stage?
ready छु। Yes.
Okay, let's go.
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै
नमस्ते।
नमस्ते।
बाबुको शुभ नाम?
अरमान कार्की।
आज कार्यक्रममा गीत गाउन आउनुभएको हो?
हो।
कतिको तयारी हुनुहुन्छ?
धेरै।
के लाग्छ, गीत सङ्गीत मनपर्छ?
धेरै, अति नै मनपर्छ।
बाबुको गायन शैली चाहिँ एकदमै ऊ गीतमा एकदम इन्ट्रेस्टेड छ।
हजुर,
उसलाई सङ्गीत भनेपछि उसको इक्जाम आए पनि ऊ चाहिँ एकदम त्यो ध्यान दिएर यता पढ्दा पढ्दै पनि उता हातले म्युजिक बजाएर बस्ने खालको अलिकति गुनगुनाउने टाइपको छ ऊ।
एकदमै गड गिफ्टेड होइन त, मनैबाट मनैबाट सङ्गीत।
मनै
के लाग्छ बाबुप्रति कतिको आशा भरोसा छ? यो चाहिँ सिङ्गिङ कम्पिटिसनको कहाँसम्म पुग्छ जस्तो लाग्छ हजुरलाई?
बाबुले चाहिँ लगभग उसले चाहिँ नर्सरी क्लासमै उसले स्टेजमा प्रोग्राम गरेको थियो।
यो चाहिँ साँच्चै नै सराहनीय कार्य गर्नुभयो जस्तो लाग्छ मलाई, किनभने स्थानीय स्तरमा अहिलेसम्म कसैले नगरेको यो ड्रिम म्युजिकले एउटा स्कुल लेभलमा रहिरहेको नानी बाबुहरूको प्रतिभालाई प्रस्फुटन गर्नको लागि चाहिँ एउटा प्लेटफर्म क्रिएट गरिदिएको छ। साँच्चै नै यो स्थानीय स्तरमा यो लेभलको कार्यक्रम हुँदा आउने दिनमा यो चाहिँ अब क्षेत्रीय रूपमा राष्ट्रिय रूपमा हुँदै गर्दा भोलि पर्सि एउटा बाबुहरू आफ्नो कला क्षमतालाई देखाएर चाहिँ अन्तर्राष्ट्रिय रूपमा समेत चिन्न सक्ने एउटा अवस्था हुन्छ। आफ्नो देश समाजलाई समेत यिनीहरूले चिनाउन सक्छन्, आफ्नो कला संस्कृतिलाई यिनीहरूले चाहिँ यसलाई चिनाउन सक्ने मौका दिएको छ यो ड्रिम्स म्युजिकले। त्यस कारण यो मलाई राम्रै लागिरहेको छ।
अब हामी हजुरलाई मञ्चमै भेट्छौँ है त।
हुन्छ।
तयारी कति गर्नुभएको छ?
धेरै।
धेरै गर्नुभएको छ। आशा छ आज जजहरूले मन पराउनुहुन्छ तपाईँको गीत? के छ?
आशा छ।
आशा छ। कुन गीत गाउँदै हुनुहुन्छ?
भैँसी लड्यो।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो अनिता मिश्र।
आफ्नो छोरी हो?
हजुर, मेरो छोरी।
ए, यहाँसम्म लिएर आउनु भएको छ, कस्तो भइरहेछ?
मलाई पनि सानोदेखि नै एकदम गीत गाउने इच्छा थियो।
हजुर
मेरो त अब त्यस्तै भइहाल्यो। अनि मैले चाहिँ यो छोरीले गीत गाउँछ भन्ने कुरा चाहिँ त्यही अघि भने नानीले स्कुलको प्रोग्राम उसले गाउँदाखेरि गुनगुनाइरहेको थियो।
हजुर हजुर
एक दिन गुनगुना भएर चाहिँ मलाई यसको स्वर टेस्ट गर्दाखेरि एकदम राम्रो लागेर अनि मैले घरमा प्र्याक्टिस गराएर अनि यहाँको एड देखेँ मैले फेसबुकमा, अनि त्यो देखा भएर मैले यहाँ ल्याएर यसलाई जोइन गराएको हो।
हजुर हजुर
आशा छ यसले राम्रो गर्छ आज। यो अब हाम्रो पालामा पनि भइदियो भए त हामी पनि अगाडि बढिन्थ्यो होला। यो यसले यो सानो सानो प्रतिभाहरूलाई यस्तरी उठाउँछ यो प्रोग्रामले।
हो हो
एकदम राम्रो लाग्छ सर, एकदम धन्यवाद तपाईँलाई, एकदम राम्रो छ, यस्तो राम्रो प्रोग्राम ल्याउनु भएको छ, मलाई एकदम मन परेछ।
है हजुर।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। आमा चाहिँको कुरा सुनि छोरो छक्क पर्यो, एउटा चुरोट सल्काएर तल्लो घरमा पस्यो। तल्लो घरमा पस्न साथ भन्यो कान्छालाई, मेरो पनि लौ है भैँसी हेरिदेऊ है दाइ। भैँसी छोड्यो है माया अर्काको घरमा, आफू हिँड्यो है माया दार्जिलिङ सहरमा।
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै। बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयो कि लाग्छ बरिलै। तिम्रो माया शीतलु जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो हाँसिराखे है। म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै आमा हो हाँसी बसे है। म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। ढुङ्गोलाई सिरान राखी निदाएछु जस्तो भयो, सपनीमा देख्ला तिमीलाई चस्केर उठ्दा बरिलै। यसो छाती छामी हेर्छु धड्किएला जस्तो मुटु, धड्किएर आउँछ आँसु सम्झेर तिमीलाई नै मायाले। तिम्रो माया शीतलु जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो हाँसिराखे है। म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै आमा हो हाँसी बसे है। म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। हा।
कहाँदेखि आउनुभयो?
हेटौँडा 2।
कति पढ्दै हुनुहुन्छ अहिले?
8मा।
कुन स्कुल हो हाम्रो?
बाल जागृति इङ्ग्लिस सेकेन्डरी।
कस्तो लाग्छ गीत सङ्गीत मनपर्छ?
अँ।
कहीँ सिक्दै हुनुहुन्छ के छ?
अँ, छैन।
ल अब हामी तपाईँलाई एकैछिनमा चाहिँ स्टेजमा लिएर जाँदैछौँ, तयारी हुनुहुन्छ?
अँ।
आज कति भागमा फुल्छौ हामी जातकै सानी जब संसार मिली जुली एकै हुँदैछ। केटा कुन जातको मन पराइस, केटी कुन थरको तैँले भगाइस, किन यहाँ सबैलाई राज्य चाहेको छ? उमतुवादी के हामी एकै होइन र? त्यसैले जातपात छुट्याउनेलाई तिमी यही भन्ने गर। तिमी को हौ थाहा भएन, म चाहिँ नेपाली। तिमी को हौ थाहा भएन, म चाहिँ नेपाली। मानिस ठुलो जातले हुन्न यहाँ नै ठुलो सबै थोकभन्दा मुना मदन नायक कसैले केही बुझेन। सगरमाथा कसको भागमा पर्ला फेरि पुथ बाँड्ने कसको जिम्मेवारी? नेपाल हाम्रो प्यारो देशमा हिंसा अब चाहिन्न। को आदिवासी को जनजाति, के हामी एकै होइन र? त्यसैले जातपात छुट्याउनेलाई तिमी यही भन्ने गर। तिमी को हौ थाहा भएन, म चाहिँ नेपाली। तिमी को हौ थाहा भएन, म चाहिँ नेपाली।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
कहाँबाट आउनुभयो?
म यही हेटौँडा 16 चिसापानीबाट।
कस्तो छ तयारी आजको लागि?
ठिकै राम्रै भइरहेको छ।
यहाँसम्म आइरहँदाखेरि तपाईँहरूले यहाँसम्म पठाइरहनु भएको छ, के कति आशा छ बहिनीप्रति, पास होस् या अगाडि बढोस् भन्ने के छ
अब सुन्दा त राम्रो लाग्यो, हुन्छ कि भन्ने आश छ।
है? उसको बुवा मम्मीले के भन्नुहुन्छ?
उहाँहरूले पनि त्यही भन्नुहुन्छ, राम्रो भइदियो।
सपोर्ट गरिरहनु भएको छ। अब हामी थोरै समयमा तपाईँलाई चाहिँ हाम्रो मञ्चमा लिएर जान्छौँ। रेडी हुनुहुन्छ? Okay, let's go.
कार्यक्रम म यस्तो गीत गाउँछुको चाहिँ आज म्युजिकल राउन्डको चाहिँ ग्रान्ड ओपनिङ छ। तपाईँको तयारी कतिको छ त्यसले चाहिँ डिपेन्ड गर्नेछ र यदि तपाईँले राम्रो गाउनुभयो भने, जसको मन जित्नुभयो भने उहाँहरूले तपाईँलाई भोटिङ कार्ड चाहिँ दिनुहुनेछ है। त्यो कार्ड पाउनुभयो भने मात्र तपाईँ पास भएर अब तपाईँले अर्कोचोटि आउँदाखेरि चाहिँ हाम्रो भोट पनि त्यो पछाडि आफ्नो प्रस्तुति पनि लिएर आउनु पाउँछ होइन। त्यो कार्ड पाउनुभयो भने तपाईँ स्वत आउट है। नमस्ते।
नमस्कार,
हजुर उहाँको?
म बुवा हो। अब एकदम राम्रो खुसीको फिल भइरहेछ।
हजुर
यो ड्रिम म्युजिक अब स्कुलले चाहिँ राम्रो अपर्च्युनिटी, अब यो चाहिँ अब स्कुलले बच्चाहरूको लागि राम्रो अपर्च्युनिटी दिएको हो। यो राम्रो प्लेटफर्म चाहिँ अब ल्याएको छ।
हजुर
अब बच्चाहरूले चाहिँ अब मेहनत गरेर आफ्नो भविष्य चाहिँ अब पछि म्युजिकमा चाहिँ राम्रो बनाउने यो अवसर हो भन्ने चाहिँ मलाई लागेको छ।
रेडी हुनुहुन्छ? अब मञ्चमा जाउँ, जाने हो? तयारी हो? ल जाउँ, आउनुहोस्।
ल हस्, धन्यवाद।
ल
मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। जब तिमी नजिकिन्छौ मेरो बैसा फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। जब तिमी नजिकिन्छौ मेरो बैसा फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाउन।
कार्यक्रम म यस्तो गीत गाउँछुको म्युजिकल राउन्डको चाहिँ आज ग्रान्ड ओपनिङमा थुप्रै भाइ बहिनीहरू चाहिँ आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। यसै क्रममा हाम्रो सानो बहिनी हामीसँग आइसक्नु भएको छ। कस्तो लागिरहेछ कार्यक्रम म यस्तो गीत गाउँछुमा चाहिँ? अब एकैछिनमा तपाईँ मञ्चमा जाँदै हुनुहुन्छ, जजहरूको अगाडि जाँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेछ?
राम्रो फिल भइरहेछ।
राम्रो फिल भइरहेछ? नर्भस भएको हो?
होइन,
अनि किन आवाज सानो भयो भन्नुहोस् त?
मेरो आवाज सानै छ।
आवाज सानै छ? अनि यति सानो आवाजले त गीत चाहिँ ठुलो गाउनुहुन्छ के छ? ठुलै गाउनुहुन्छ, इनर्जी लिएर गाउनुहुन्छ।
ठुलो गाउँछु।
अनि कुन स्कुलबाट आउनुभयो?
सिद्धार्थ शिशु सदन।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार सर, म सुनिल कोइराला,
उहाँको बाबा।
म सुदेशीको बाबा।
बाबा है।
हजुर,
कस्तो लाग्छ उहाँको साङ्गीतिक माहौल घरमा चाहिँ के छ?
घरमा उसले अलिअलि किबोर्ड बजाउँछ अनि किबोर्डमा बिहान कहिलेकाहीँ रियाज पनि गर्छ।
हजुर हजुर
जस ऊ घनश्याम सरको स्टुडेन्ट हो।
हजुर। ए
घनश्याम सरले सिकाउनु भएको गीतहरूलाई उसले घरमा आएर कहिलेकाहीँ प्र्याक्टिस गरिरहेको हुन्छ।
ए ए म्युजिक सिकिरहनु पनि भएको छ?
हजुर, हाम्रो घनश्याम सरसँग।
कोसँग सिकिरहनु भएको छ भन्नुभयो? घनश्याम सरसँग है।
हजुर, हामी यो प्रोग्रामप्रति धेरै नै पोजिटिभ छौँ।
हजुर
स्कुल ह्याम्पर नगरिकन, पढाइ ह्याम्पर नगरिकन, एक्जाम ह्याम्पर नगरिकन जसरी उनीहरूको शैलीमा विकास गर्नलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, यसले गर्दा बच्चाहरूको पनि क्रिएटिभिटी लेभल अलि हाई भएको जस्तो हामीले महसुस गरेका छौँ र तपाईँको यो प्रोग्राम र संस्थालाई पनि उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने हामीले आश पनि गरेका छौँ र हाम्रो शुभ सल्लाह त्यही नै छ।
हजुर हजुर हजुर, धन्यवाद।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउने लुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। कति खोज्छन् बिना युरानी मालिङ्गोका, कति खोज्छन् बिना युरानी मालिङ्गोका, कति हेर्छन् तामाङ सेलो डाँफे कुनालका, यसो यता नहेरेर मलाई सताउनेलाई, भन्दिनु है भन्दिनु मेरो जोवन थाती छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो जोवन थाती छ उनको त्यो मनै जाली छ।
नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म पदमपोखरीबाट।
कुन गीत गाउँदै हुनुहुन्छ आज?
मैले आज सिरैमा शिरबन्दी तयारी त निकै गरेको छु, अब त्यो प्र्याक्टिसमा डिपेन्ड गर्छ।
कतिको तयारी गर्नुभएको छ?
सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का झुम्का झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल जल जल, सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमे छम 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 छम, बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, के भयो मलाई यो लौ न आजकल, के भयो मलाई यो लौ न आजकल, मै नाच्छु छमछमे छम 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 छम, बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
कहाँबाट आउनुभयो?
म हेटौडा 17 गैरी गाउँबाट।
कतिको तयारी गर्दै हुनुहुन्छ आज?
ठिकै तयारी छ।
तयारी छ। कुन गीत गाउने हो?
एउटा सपना छ।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, सोफिया राई, गैरी गाउँबाट,
कहाँबाट आउनुभयो? कुन स्कुल पढ्दै हुनुहुन्छ?
श्री जनप्रिय माध्यमिक विद्यालय।
कतिको तयारी गर्नुभएको छ आज?
ठिकै, हजुर,
ठिकै गर्नुभएको छ। अनि घरबाट कतिको सपोर्ट छ, के छ?
धेरै नै छ।
हुन्छ, अब हामी तपाईँहरूलाई मञ्चमा लिएर जाँदैछौँ। तयार हुनुहुन्छ?
हजुर।
Okay, let's go.
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्र पुग्छ।
नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो?
हजुर, म हेटौँडा 14बाट।
हेटौँडा 14बाट।
हजुर।
आफ्नो नानीले लिएर आउनु भएको?
हजुर, मेरो ऊ चाहिँ भदैनी हो।
भदैनी हो।
हजुर।
ए, के छ, कतिको तयारी गरेर लिएर आउनु भएको छ?
अलिअलि गएको छ उसले, उसलाई चाहिने तयारी गरेछ।
अलिअलि आइरहेको छ, अलिअलि तयारी गर्छ। हेलो, नमस्ते।
हजुर।
नमस्ते।
हजुरको शुभ नाम?
इच्छा थपलिया।
कुन स्कुल पढ्दै हुनुहुन्छ?
म बालजागृति इङ्ग्लिस सेकेन्डरी स्कुलबाट।
ए, कतिको छ आजको तयारी?
अब छ, अब धेरै गायो भने स्वर सुक्छ, अस्तिको जस्तो।
है, कुन चाहिँ गीत गाउँदै हुनुहुन्छ?
चौबन्दीमा
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने
नमस्ते, हजुरको शुभ नाम,
नमस्ते, मेरो शुभ नाम अनिप श्रेष्ठ, म हेटौँडा 4बाट।
कहाँबाट आउनुभयो, कतिको तयारीको साथ आउनुभएको छ?
म तयारी त राम्रै छ मेरो, अलि धेरै।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ, तिमी नै हौ मलाई आफ्नो भन्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। ना ना ना, तिमी नै हौ, तिमी नै हौ, तिमी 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 नै हौ। तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
Congratulations. Yeah.
पिरातीको खेले गर्यो तिम्रो गलबन्दीमा, पिरातीको खेले गर्यो तिम्रो गलबन्दीमा, चोखो माया साँचेकी छु मैले चौबन्दीमा। पहाडको माथि माथि बादल झैँ उडेर फक्रँदैछ मायाको फुल, लैन जाउँछु उडेर, लैन जाउँछु उडेर, लैन जाउँछु उडेर।
कतिको तयारीको साथ आउनु भएको छ आज?
आज राम्ररी तयारी गरेर आएको छु,
के लाग्छ, गीत सङ्गीत मनपर्छ?
मनपर्छ।
एकदम राम्रोसँग गाउनु, एकदम यो ड्रिम्सको पनि तिमीले नाम रोसन गर्नु र उहाँ सरको पनि नाम रोसन गर्नु र हाम्रो फ्यामिली परिवार जति यो हेटौँडा छ त्यसको नाम रोसन गर्न सक्ने तिमी क्षमता लिएर आऊ।
हजुर।
हावासरी अघि पछि बेलिएरै मेरा मायाहरूले ढाकेर सम्झना बनी साथ दिनेछु म छाया बनी आउला। जहाँ पनि मेरा यादहरू म गाडिएरै रहौँला, सहर बनेरै म उभिउँला दिनै आए नि तिम्रै लागि। बादल सरी वरिपरि बसिरहनेछु, बादुकी बनेर पछाउनेछु। जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेरै उदाउनु, किराँदै रहनु। आकाश साँची मायाको निभाइरहनु है। कहाँ हुन्छौ जे गरे नि नबिर्सिदिनु है। बादल सरी वरिपरि पछि लाग्नेछु, बादुकी बनेर पछाउनेछु। समय बाँकी देला छोपाउला हाँसेरै दिउला जीवन तिम्रै लागि। नदेखे पनि सधैँ माया छ धेरै धेरै, सम्झिराख्नु है भेट हुन्जेललाई।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, स्मृति सुनार।
कस्तो लागिरहेछ यहाँसम्म आइरहँदा?
एकदम रमाइलो लागिरहेछ, नर्भस पनि फिल भइरहेछ
है, गीत सङ्गीत मनपर्छ?
एकदम।
के हो जस्तो लाग्छ गीत सङ्गीत?
आफूलाई एक्सप्रेस गर्ने एउटा वे हो जस्तो लाग्छ गीत सङ्गीत।
यसलाई कसरी अगाडि बढाउँदै जानुहुन्छ कि म्युजिक फिल्डमा केही गर्ने मन छ कि के छ हजुरको?
म्युजिक फिल्डमै केही गर्ने मन छ मलाई।
गाउँला माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै रात बात्यो जुनेली, माया पिरती हो थेनु शिरमाथि।
तेनु शिरमाथि माया पिरती हो तेनु शिरमाथि।
आजको एपिसोडमा जति भाइ बहिनीहरूले आफ्नो सुमधुर आवाजहरू प्रस्तुत गरेर आफ्नो भोटिङ कोड छानिसक्नु भएको छ, आगामी एपिसोडमा हाम्रो भाइ बहिनीहरूले आफ्नो भोटसँगै सुमधुर आवाज अनि सुमधुर प्रस्तुति लिएर आउनुपर्नेछ। आशा गरौँ आगामी एपिसोडमा हाम्रो भाइ बहिनीहरू अझै बेजोड भएर आउनुहुनेछ र आफ्नो प्रस्तुतिले हाम्रो जजहरूलाई मन्त्रमुग्ध पार्नेछ। कार्यक्रम म यस्तो गीत गाउँछु जुनियरको म्युजिकल राउन्डमा छौँ हामी। आजको एपिसोडमा हामीले टप 30 कन्टेस्टेन्ट छानिसकेका छौँ। आगामी एपिसोडमा हाम्रो भाइ बहिनीहरूको अझै बेजोड प्रस्तुति लिएर उपस्थित हुने बाचासहित आजको एपिसोडबाट बिदा हुन चाहन्छु। धन्यवाद।